म त अब पढ्नको लागि कोरिया जाँदैछु नि, अस्ति भर्खर भिसा लाग्यो।
कोरिया गएपछि राम्रोसँगले पढ, हामीलाई पनि सम्झेस् कहिलेकाहीँ है। यस्तो क्लास त हिजो अस्ति पनि भएको थियो, आज पनि भयो, के अचम्म भयो, के कसो?
त्यही त, क्लास पो सुरु भयो, टाइममा जाने ड्युटी सुरु भयो र आफू त नाइट ड्युटी हार्न आएको, क्लासको लास्टमा बस्ने हो, मस्त सोध्ने।
ए तिमी पो?
अँ म किन अचम्म भयो म आउँदा?
होइन, छैन।
हेर न, मलाई कस्तो टेन्सन भइरहेछ।
हँ? किन?
किन र?
ओइ के हो, केटी त गुलेली छ नि। हेलो, म सरोज।
हाई, म सुषमा। हेलो।
माया, एउटा कुरा भन्नु मन लागेको थियो।
के कुरा हो भन।
ए छुट्यौँ है, फेरि अरू भोलि भेटौँला।
ल हुन्छ, पछि भेटौँ ल बाई।
ल त बाई। अनि कहिले आएको कोरिया?
म आएको भयो त्यस्तै 5-6 महिना जति भयो।
ए हो र, त्यही त, एक्जाम पास भएको भने त सुनेको थियो। कम्पनीमा अरू नेपाली पनि छ कि?
कम्पनीमा छ एकजना, उ त्यो दाइ पनि हो हाम्रै कम्पनीमा। रातभरि छटपटेर सुत्दा नि सुत्दैन, छाती पोल्यो, टाउको दुख्यो, पेट पोल्यो मात्रै भनिरहन्छ। खै के भयो के भयो।